भारतका रङ्गीन स्टेडियमहरूमा बत्ती बलिरहेका छन्, दर्शक दीर्घामा झण्डा फरफराइरहेका छन्, मोबाइलको फ्ल्यास चम्किरहेका छन् र टिभी स्क्रिन अगाडि करोडौं आँखा एउटै खेलमा टाँसिएका छन्। यो केवल क्रिकेटको खेल होइन, यो एउटा अनुभव र उत्सव हो। यही उत्सवको नाम हो इन्डियन प्रिमियर लिग आइपिएल। 19औं सिजन चलिरहँदा आइपिएल फेरि एकपटक विश्व क्रिकेटको केन्द्र बनेको छ। हरेक खेलसँगै रोमाञ्चक बढिरहेको छ, नयाँ कथा जन्मिरहेका छन् र पुराना नायकहरू आफ्नो विरासत जोगाइरहेका छन्। मैदानमा देखिने प्रतिस्पर्धा जति चर्को छ, मैदान बाहिरको चर्चा पनि त्यत्तिकै तातिएको छ। यसैबीच आजको यस भिडियोमा विश्व क्रिकेटको सबैभन्दा चर्चित league Indian premier league आइपिएलको भव्यताको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
आइपिएल यति धेरै चर्चित हुनुका पछाडि धेरै कारण छन्। यसले क्रिकेटलाई खेलबाट मनोरञ्जनमा रूपान्तरण गरेको छ। छोटो फर्म्याट, तीव्र खेल र अन्तिम ओभरसम्म नछुट्ने अनिश्चितताले दर्शकलाई बाँधेर राख्छ। यहाँ एउटा सर्ट, एउटा विकेट वा एउटा क्याचले पुरा खेलको दिशा बदल्न सक्छ। त्यसमा पनि विश्वका उत्कृष्ट खेलाडीहरू एउटै मञ्चमा देखिनु आइपिएलको अर्को ठूलो आकर्षण हो। महेन्द्र सिंह धोनी, रोहित शर्मा, विराट कोहली जस्ता अनुभवी खेलाडीहरूको उपस्थितिले मात्र पनि करोडौं दर्शकलाई स्क्रिन अगाडि तान्ने शक्ति राख्छ। यी नामहरू केवल खेलाडी होइनन्, ब्रान्ड हुन्। आइपिएलको कथा यतिमै सीमित छैन। यसको अर्को पाटो छ पैसा। अक्सनमा खेलाडीहरूको किनबेच करोडौँमा हुन्छ। केही खेलाडीहरू एकै रातमा करोडपति बन्छन् भने कयौं चर्चित प्रतिभाशाली खेलाडीहरू अनसोल्ड पनि हुन्छन्। यहीबाट सुरु हुन्छ एउटा गहिरो बहस। कुनै खेलाडीको मूल्य उसको प्रदर्शनले तय हुन्छ कि बजारले? आइपिएलले क्रिकेटलाई व्यवसायसँग यति मजबुत रूपले जोडेको छ कि खेल र बजार छुट्टा छुट्टै देखिँदैनन्। प्रायोजन, प्रसारण अधिकार, डिजिटल स्ट्रिमिङ आदिले आइपिएललाई आर्थिक रूपमा अत्यन्त शक्तिशाली बनाएका छन्। वर्तमान समयमा आइपिएल केवल भारतको मात्र होइन, विश्वको सबैभन्दा धनी र प्रभावशाली क्रिकेट लिग बनेको छ। त्यस्तै डिजिटल युगले आइपिएलको पहुँच झन विस्तार गरेको छ। मोबाइल र इन्टरनेटको सहज उपलब्धताले गर्दा अहिले विश्वका जुनसुकै कुनाबाट पनि यो लिग हेर्न सकिन्छ। यसले नयाँ पुस्तालाई क्रिकेटसँग जोडेको छ र खेललाई विश्वव्यापी सामग्रीमा रूपान्तरण गरेको छ। तर यति धेरै सफलता र लोकप्रियताका बीच पनि केही प्रश्नहरू पनि उठिरहेका छन्। के आइपिएलले क्रिकेटको मौलिकता बदल्दैछ? के खेलाडीहरू अब केवल खेलिरहेका छन् कि उनीहरू ब्रान्ड बन्ने दौडमा छन्? जब प्रतिभा र पैसा बीचको दूरी बढ्न थाल्छ, तब खेलको आत्मा कता जान्छ? यी प्रश्नहरूको उत्तर सायद अहिले छैन। तर एउटा कुरा स्पष्ट छ, आइपिएलले क्रिकेटलाई नयाँ उचाइमा पुर्याएको छ। यो लिगले खेललाई केवल मैदानमा मात्र सीमित नराखी विश्वव्यापी संस्कृतिको हिस्सा बनाएको छ। आइपिएलको प्रत्येक सिजनले नयाँ कथा लेखिरहेको हुन्छ। नेपालमा पनि आइपिएलको क्रेज बढ्दो रूपमा छ। लेग स्पिनर सन्दीप लामिछानेले पनि यो लिग खेलिसकेका छन्। उनले दिल्ली क्यापिटल्सका लागि 9 खेल खेल्दै 13 विकेट लिएका छन्। पछिल्लो केही वर्षदेखि भने कुनै पनि नेपाली खेलाडीले आइपिएल खेल्न सकेका छैनन्। आइपिएल इतिहासका सर्वाधिक सफल टिम हुन् मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स सीएसके। यी दुवै टोलीले हालसम्म समान 5 पटक आइपिएल ट्रफी उचालेका छन्। त्यस्तै केकेआरले पनि 3 पटक आइपिएल उपाधि हात पारेको छ। राजस्थान रोयल, गुजरात टाइटन्स, आरसीबी, सनराइजर्स हैदराबाद र डेक्कन चार्जर्सले पनि समान एक पटक आइपिएल ट्रफी चुम्ने मौका पाएका छन्। पहिलो संस्करणदेखि खेल्दै आएका दिल्ली क्यापिटल्स र पन्जाब किङ्स भने अहिलेसम्म पनि उपाधिविहीन छन्। आइपिएल 2026 पनि भव्यका साथ चलिरहेको छ। प्रतियोगितामा केही टिम तथा खेलाडीहरू शानदार लयमा छन्। तपाईँ चाहिँ आइपिएलमा कुन टिमलाई समर्थन गर्नुहुन्छ नि?
Hub International Education, study abroad expert, since 2006.